Hello everyone, good morning and welcome to my Chef Suresh ब्लगमा यहाँहरू सबैजनालाई स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। र आजको चाहिँ फर्स्टमै भन्न चाहन्छु तपाईहरुलाई युट्युब च्यानललाई कसरी ग्रोथ गर्ने अनि के के क्राइटेरियाहरू चाहिँ फलो गर्ने भन्ने बारेमा तपाईहरुलाई सानो जानकारीको साथमा उपस्थित भएको छु। यो भिडियो पक्कै पनि तपाईहरुको लागि जो जो चाहिँ युट्युबमा अगाडि बढ्दै हुनुहुन्छ, युट्युब च्यानलबाट पैसा कमाउने सोचमा हुनुहुन्छ हैन, युट्युबलाई अगाडि बढाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल ढिला नगरी अब चाहिँ सुरु गरौँ गाइस। भिडियो युट्युबको क्राइटेरियाहरू तपाईहरुलाई म बताउन चाहन्छु। त्यति धेरै नलेज त छैन, त्यही पनि मैले बुझेअनुसार, मैले भोगे अनुसारको चाहिँ तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। पक्कै पनि यो भिडियो तपाईको लागि महत्त्वपूर्ण हुनेछ जो चाहिँ युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ अथवा चाहिँ युट्युब ब्लगहरू बनाएर युट्युब च्यानल बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि है त। जुन कुरा मैले भोगेको छु युट्युबमा, युट्युब कसरी चाहिँ क्रिएट गर्ने अथवा चाहिँ युट्युबमा कन्टेन्टहरू कस्तो खालको कन्टेन्टहरू हाल्ने भन्ने बारेमा तपाईहरुलाई ढिला नगरिकन अगाडि बढौँ है त। गाइज, स्पेसल्ली चाहिँ म 5 वर्ष 6 वर्ष अगाडिदेखि म युट्युब चलाउँथेँ र त्यो एउटा सोच आयो मलाई। त्यसपछि म चाहिँ फेसबुकमा, त्यतिखेर म फेसबुकमा पनि म चौलित थिएँ। फेसबुकमा चाहिँ हाम्रो अफिसियल च्यानल नमस्ते नेपाल अनलाइन मिडिया भन्ने योभन्दा 7-8 वर्ष 6-7 वर्ष अगाडि एकदमै राम्रो पपुलर भएको थियो र सबैसँग सामुसम्म पुगेको त्यो पेज थियो। त्यस कारणले गर्दाखेरि पछि मैले नमस्ते नेपाल अनलाइन मिडिया भनेर मैले युट्युब च्यानल क्रिएट गरेँ। सो त्यतिखेरदेखिको कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु। र युट्युबमा त्यतिखेर मलाई केही पनि नलेज थिएन। मैले अरू अरूबाट सुनेको थिएँ युट्युबबाट यस्तो हुन्छ उस्तो हुन्छ, युट्युब च्यानल बनाऊ भनेर चाहिँ सबै साथीहरूले मलाई सल्लाह सुझाव दिनुभएको थियो। त्यसकारण मैले फेरि युट्युब च्यानल क्रिएट गरेँ होइन। युट्युब च्यानल क्रिएट गरिसकेपछि है मैले भिडियोहरू अपलोड गरेँ अनि एक दुईवटा भिडियो सुरुमा मैले आफ्नै भिडियोहरू हालेँ होइन। त्यसपछि भ्युजै नआउने, केही पनि नआउने, मलाई केही पनि थाहा थिएन होइन। अब रेगुलर भिडियो हाल्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन। अनि त्यसपछि के भयो भने म तपाईँहरूलाई कपिराइटको कुरा गर्छु है। अनि मेरो त्यो नमस्ते नेपाल अनलाइन मिडिया पेज मार्फत नै मेरो सब्सक्राइब युट्युबमा चाहिँ तपाईँको विथिन 1 मन्थ, बिट्विन 2 मन्थमा चाहिँ तपाईँको 1000 सब्सक्राइबभन्दा बढी भइसक्यो क्या, 1100 समथिङ सब्सक्राइब पाइसकेँ। अनि त्यसपछि तपाईँको मैले 4-5वटा भिडियोहरू हालेको थिएँ। अनि त्यतिखेर मोनिटाइजको लागि 1K subscribe अनि त्यसपछि 4000 वाच टाइम हुनुपर्थ्यो होइन। सो 4K watch time पनि भयो, 1K subscribe पनि भयो र मोनिटाइजको लागि मलाई इमेलहरू आइरहेको थियो गुगलबाट, युट्युबबाट, युट्युब टिमले होइन, मलाई सपोर्ट पनि भइरहेको थियो। तर मलाई चाहिँ त्यतिखेर थाहा थिएन क्या, मैले यो क्राइटेरियाहरू फलो गर्नुपर्छ भन्ने कुरो थाहा थिएन मलाई होइन। सो त्यतिखेर मैले चाहिँ भिडियोहरू के गरेँ भने मेन इम्पोर्टेन्ट है, यो चिज चाहिँ कहिले पनि भुलेर नगर्नु होला। मैले त्यो नमस्ते नेपाल अनलाइन मिडियामा मैले जुन लाइभ गराउँथेँ त्यो भिडियोहरू चाहिँ तपाईँको डाउनलोड गरेर मैले युट्युबमा च्यानलमा हाल्थेँ होइन। एकदमै धेरै भ्युज पनि आयो, लगभग हामीलाई यो नर्मल 1000 क्रस नगरेको 200-300 सब्सक्राइबको लागि 35-36 हजार भनेको not a joke के होइन, not a bad के होइन, भ्युज त्यति धेरै आयो। लगभग 1 लाख 1.5 लाख भ्युज पनि आयो क्या। एउटामा त अझ म कति 6-7 लाखसम्म पनि भ्युज गयो क्या एउटा भिडियोमा। मैले जुन कन्टेन्ट बनाएको थिएँ र त्यो कन्टेन्टबाट चाहिँ एकदमै राम्रो भ्युज आयो र वाच आवर्स नै एकदमै एक महिनाभित्र नै मेरो वाच आवर्स पनि कम्प्लिट भयो होइन। त्यो 4K watch hours पुगिसकेपछि मलाई मेलहरू आयो गुगलबाट, युट्युबबाट होइन, ल कङ्ग्रेचुलेसन तेरो चाहिँ मोनिटाइजिङको लागि चाहिँ अपिल गर भनेर होइन। त्यतिखेर मलाई थाहा थिएन, म ड्युटी पनि गर्नु पर्थ्यो, मैले युट्युबमा फोकसै गरिनँ क्या। अनि जति मैले कपिराइटको पनि केयर गरिनँ, मैले कसैले लाइभ गरेको भिडियो पनि डाउनलोड गरेर मैले युट्युबमा हालिदिन्थेँ होइन, त्यसमा भ्युजहरू हिरो आउँथ्यो क्या। तर त्यसमा चाहिँ पछि के भइदियो भने गाइस है, त 6-7 लाख भ्युज पुगिसकेपछि तपाईँको मोनिटाइजको लागि मैले अपिल गरेँ, सबमिट गरेँ होइन। जुन जुन डकुमेन्ट्स खोज्यो त्यो त मैले सेन्ड गरिदिएँ होइन। त्यसपछि लास्टमा गएर युट्युबले के भन्यो भने तेरो भिडियो चाहिँ टोटल्ली तेरो भिडियो चाहिँ कपिराइट भयो भनेर क्या। ला अनि अब जति गर्छु मैले डिलेट गर भने होइन, कतिपय त मैले डिलेट गर्नु नि नहुँदो रहेछ है। तपाईँले यदि कपिराइट भिडियोहरू हाल्नु भएको छ भने स्ट्राइक हुन्छ, स्ट्राइक भइसकेपछि त्यो मोनिटाइज हुँदैन क्या होइन, डिमोनिटाइज हुन्छ।
सो त्यतिखेर मैले भिडियोहरू कपिराइट भिडियोहरू हालेँ, फेसबुकको युट्युबकै भिडियोहरू पनि डाउनलोड, के थाहा त मलाई होइन, युट्युबकै भिडियो हालिदिएँ। त्यसपछि डिमोनिटाइज भयो। अनि त्यसपछि चाहिँ म होपलेस भइदिएँ क्या। होपलेस भइसकेपछि मैले भिडियो हाल्न पनि छोडिदिएँ होइन। त्यसपछि 5 वर्ष लगभग मैले युट्युब हेर्ने, तर मैले त्यो किसिमको म भ्लग बनाउँछु भिडियो हाल्छु भन्ने त्यो मेरो माइन्डबाटै गयो क्या। सो मैले चाहिँ त्यो कहिले पनि भिडियो हालेन। अनि के भइदियो भने त्यो भिडियो नहालिसकेपछि तपाईँको मेरो सब्सक्राइब पनि घट्दै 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 1500 2000 भएको घट्दै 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 900 1000मा आइसक्यो। तर तपाईँको भ्युज जुन जुन मैले कपिराइट गरेको थिएँ, कन्टेन्ट अलग कन्टेन्ट हालेको थिएँ, ओरिजिनल कन्टेन्ट थिएन, त्यो कन्टेन्टमा भिडियो 5 लाख 6 लाख भ्युज गएको थियो, तर त्यो सब युट्युबले होल्ड गरिदियो क्या। त्यसपछि त मेरो जुन मैले पनि भिडियो डिलिट गरिदिएँ, मलाई थाहा थिएन त भिडियो डिलिट गर्नु नहुने रहेछ होइन। युट्युबकै भिडियोहरू अथवा फेसबुकको भिडियोहरू पनि मैले धेरै अपलोड गरेको थिएँ, त्यसमा भ्युज एकदमै राम्रो आएको थियो क्या। अनि पछि त के भइदियो भने त्यहाँ डिलिट गर्नु नहुने रहेछ। मैले जुन जुनमा भ्युज कपिराइट मलाई स्ट्राइक दिएको थियो त्यहाँ आउँछ भिडियोमा, तपाईँले हेर्नुभयो भने तपाईँले यदि कसैको भिडियो चाहिँ डाउनलोड गरेर युट्युब अथवा फेसबुक टिकटकको भिडियोहरू हाल्नुभयो भने तपाईँलाई तल सो गरेको हुन्छ कि यो कपिराइट भनेर क्या होइन, कपिराइट क्लेम भनेको हुन्छ। सो त्यसपछि चाहिँ के भइदियो भने त्यो भिडियोहरू मैले पनि डिलिट गरेँ। त्यसपछि वाच our 0 भयो, अनि भ्युज त तपाईँको टोटली नै लस भइदियो क्या, टोटली नै होल्ड भइदियो हो। अनि त्यसपछि मैले युट्युब केही टेन्सन भयो, मलाई केही चाहिएन भनेर मैले छोडिदिएँ क्या टोटली होइन। त्यसपछि आफ्टर 5-6 इयर्स पछि चाहिँ अनि मैले सबैले फेरि म या त्यो त हाम्रो नमस्ते नेपाल अनलाइन मिडियाको च्यानल छ हो, अनि त्यसमा भिडियोहरू हाल्यो भने फेरि मोनिटाइज हुन्छ कि भनेर सबै साथीहरूले सल्लाह सुझाव दिइसकेपछि फेरि मैले जुन जुन युट्युबको क्राइटेरियाहरू छ त्यसलाई फलो गरेँ, स्टडी गरेँ होइन। र मेन चिज चाहिँ गाइस यो हामीले जान्नै पर्ने कुरा चाहिँ हामीले युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ अथवा चाहिँ युट्युब च्यानललाई ग्रोथ बनाउनु छ भने हामीले आफ्नो ओरिजिनल कन्टेन्ट हाल्ने, जुन ओरिजिनल कन्टेन्ट चाहिँ हामीले डेली एउटा एउटा भिडियो हाल्यो भने तपाईँको फर युमा जान्छ, फर युट्युबको फर you पेजमा जान्छ र पब्लिक जसले पनि हेर्न सक्नुहुन्छ। सो हामीले त्यहाँ पनि धेरै धेरै क्राइटेरियाहरू छ, कसरी भिडियो अपलोड गर्ने, कसरी प्रिमियरमा राख्ने कि या प्राइभेटमा राख्ने कि कसरी पब्लिसिटी गर्ने, हरेक छ। म त्यो अर्को भिडियोमा भन्न चाहन्छु, यसमा अलिकति लामो होला होइन। सो गाइस जहिले पनि युट्युब यदि तपाईँहरू युट्युबबाट अगाडि बढ्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने यो कुराहरू चाहिँ हामीले एकदमै मध्यनजर राख्नुपर्छ र त्यसको क्राइटेरियाहरूलाई फलो गर्नुपर्छ। र युट्युबको पनि त्यहाँनिर रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो रुल्स एन्ड रेगुलेसनलाई ब्रेक गर्नु भएन कहिले पनि। र हामीले ओरिजिनल कन्टेन्ट हाल्ने, ओरिजिनल कन्टेन्ट हालिसकेपछि त्यसमा अब थम्बनेलहरू हुन्छ, टाइटलहरू हुन्छ, तपाईँले ओरिजिनल क्या, तपाईँले अब त्यो कतिपय मान्छेहरूले थम्बनेलमा अर्कै भित्र भिडियो अर्कै हालेको हुन्छ नि त, त्यो गऱ्यो भने तपाईँको फर you पेजमा जाँदैन होइन, एनालाइटिकमा उसमा हुँदैन। सो गाइस भिडियो कन्टेन्ट आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नुहोस् र कपिराइट भुलेर पनि तपाईँहरूले युट्युबकै अथवा चाहिँ युट्युबकै त अब त्यसै पनि कपिराइट हुन्छ भन्ने कुरो हामीलाई त अलिअलि त नलेज त हुन्छ, त्यही पनि तपाईँहरूले कतिपय हुन्छ नि युट्युबको भिडियोहरू हाल्नुहुन्छ, के अरे टिकटकको भिडियोहरू कतिपय आफ्नो जुन टिकटकको गीतमा तपाईँहरूले एक्ट गर्नुहुन्छ अथवा चाहिँ बोलेरै पनि टिकटकको भिडियोहरू हाल्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ देखाउन चाहिँ देखाउँदैन तपाईँको, तर त्यो भ्युज होल्ड हुन्छ क्या, कपिराइटमा जान्छ। सो हामीले जान्नै पर्ने कुरा टिकटकको भिडियोहरू हाल्नु भएन, फेसबुकको भिडियोहरू डाउनलोड गरेर हाल्नु भएन, अथवा चाहिँ अरू कुनै पनि पोस्टको फोटो अथवा चाहिँ भिडियोहरू अन्य अरू युट्युबको अथवा चाहिँ अरू कुनै पनि कन्टेन्ट तपाईँले हाल्नुभयो भने चाहिँ तपाईँको युट्युब मोनिटाइज रिजेक्ट हुन्छ है, यो डिमोनिटाइज हुन्छ। तपाईँले 4000 मिलियन नै तपाईँको भ्युज होस्, त्यो मिलियन भ्युजमा आएको त्यसमा पनि पैसा आउँछ, तर त्यो चाहिँ युट्युबले नै होल्ड गरिदिएको हुन्छ। सो हामीले जान्नै पर्ने कुरा चाहिँ आफैले बरु ओरिजिनल कन्टेन्ट बनाउने होइन, अथवा चाहिँ के हुन्छ रिगार्डिङ अथवा चाहिँ लाइक देशको लागि अथवा चाहिँ आफ्नो कुनै पनि तपाईँले अब के गर्नुहुन्छ प्राङ्क अथवा चाहिँ ओरिजिनल कन्टेन्ट हाल्नु पऱ्यो क्या होइन। त्यो गर्नुभयो भने चाहिँ तपाईँको भिडियो मोनिटाइज पनि हुन्छ। र अर्को कुरा है गाइस, अहिले चाहिँ पहिला चाहिँ हामीले 1K subscribe necessary थियो अनि 4000 वाच आवर्स थियो नेसेसरी थियो, तर अहिले चाहिँ तपाईँले राम्रो कन्टेन्ट हालेर डेली तपाईँले चाहिँ डेली रुटमा चाहिँ तपाईँले कन्टेन्ट हाल्नुभयो भने तपाईँहरूलाई 4K watchers अनि 1K subscribe पनि चाहिँदैन। तपाईँहरूलाई त्यहाँनिर अर्नको अप्सन अलरेडी दिएको हुन्छ। सो गाइस, तपाईँहरूले यो कपिराइट भन्ने चिजबाट चाहिँ एकदमै दूर हुनुपर्ने हुन्छ। सो यो कस्तो लाग्छ यो भिडियोलाई, पक्कै पनि मेरो ब्लगलाई, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि अर्को भिडियोहरूमा म उपस्थित हुनेछु, कसरी चाहिँ मोनिटाइज गर्ने अनि यहाँको क्राइटेरियाहरू के के हो हैन, कसरी चाहिँ यसबाट पैसा कमाउन सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई पक्कै पनि म अर्को भिडियो लिएर आउनेछु। यो भिडियो सायद जहाँसम्म लाग्छ तपाईँहरूलाई हेल्पफुल भिडियो हुनेछ, जो चाहिँ नयाँ क्रिएटर हुनुहुन्छ अथवा चाहिँ नयाँ युट्युबर हुनुहुन्छ है। सो गाइस, यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अथवा चाहिँ कमेन्ट गरिदिनु होला है। अनि अर्को भिडियोमा चाहिँ म स्क्रिन सेयर नै गरेर तपाईँहरूलाई म मेरो च्यानल पनि देखाउँछु। म यतिखेर मेरो ल्यापटपको ब्याट्री पनि एकदमै डाउन भइसकेको छ र तपाईँहरूलाई यहाँ नेट पनि छैन एक त होइन, मेरोमा डाटा पनि सक्यो। मैले डाटा गरेर अघि केही समयसम्म एकछिन चलाएँ र मेरो डाटा सकिएर चाहिँ मैले अहिले हटस्पट गर्न सकिनँ। सो स्क्रिन सेयर गर्न सक्दिनँ यतिखेर र नेक्स्ट भिडियोमा तपाईँलाई म स्क्रिन रेकर्ड गरेर कुन कुन क्राइटेरिया चाहिँ तपाईँले फलो गर्नु पर्ने रहेछ भन्ने बारेमा तपाईँहरूलाई अर्को भिडियो बनाएर आउनेछु। अहिलेको लागि guys, keep watching, keep supporting and keep subscribe. Don't forget to subscribe. Thank you, bye bye.